एन्जिला जस्तै म पनि स्कुलको तर्फबाट म गोलकिपर थिएँ। हाम्रो स्कुलको त्यो संयोग कस्तो हो भने म त्यहाँको गोलकिपर मात्रै होइन, स्कुलबाट अन्तर स्कुल अन्तर विद्यालय जिल्ला स्तरीय प्रतियोगितामा पनि म फुटबलमा प्रतियोगी भएर गएका थिएँ।
विशेष गरेर महिला फुटबल, महिला भलिबल हाम्रो निकै माथि देख्छु म।
आसन ग्रहण गराउँछु म। सबैभन्दा पहिला अलिकति कुरा गरिहालौँ, फिल्म कसले बनायो भन्ने कुरा। फिल्म मुनलाइट इन्टरटेनमेन्टले बनायो, यो ब्यानरले बनायो। फिल्मको निर्माता प्रेम कुमार श्रेष्ठ। आउनुहोस्, हाम्रो ह्यान्डसम प्रोड्युसर, पहिलो फिल्म हो। पहिलो फिल्मबाट नै उहाँको चर्चा व्यापक छ। उहाँ एकदमै अनुभवी प्रोड्युसर हुनुभएको छ।
खेल आफू मैदानमा उत्रिन नसके पनि, ढङ्ग नपुगे पनि टाढाबाट बसेर अथवा प्याराफिटमा गएर काहीँ न काहीँबाट म खेललाई निहालिरहेको हुन्छु।
चाहिँ अब मुभी हेरिसकेपछि रिभ्यू सेयर गर्छु नि म। एन्ड अल the best दाईलाई र एन्जेला मुभीको।
म आफूलाई खेल्न मन लाग्ने चाहिँ ब्याडमिन्टन हो, अरू खेल्ने भने फुटबल, क्रिकेट, भलिबल।
मनमायाजी आउनुहोस्, यो सम्मान यहाँका लागि एन्जेला फिल्मको तर्फबाट। अब एकदम सजिलो हुन्छ, दयाले हात मिलाउने, राजु सरले खला लगाइदिने। धेरै धेरै बधाई, अझ बढी सफलता मिलोस्। सरस्वती हमाल, चन्द्रा भण्डारी, विमला बिके, निशा थोकर, निशाजी आउँदै हुनुहुन्छ, पूजा राणा, अमृता जयसी, उषा नाथ, रेखा पौडेल, समीक्षा घिमिरे, अञ्जना राणा मगर, सविता राणा मगर, रश्मि घिसिङ, विमला चौधरी, सरू लिम्बू, रेणुका नगरकोटी, अनिता बस्नेत, गीता राणा, सुषमा तामाङ, अनिता केसी, प्रीति राई, सवित्रा भण्डारी। यो सम्मान खेलाडी सम्मान, यो सानो सम्मान हो। भोलि एन्जेला अत्याधिक रूपमा सफल भइसकेपछि फेरि थप रूपमा विशेष सम्मान खेलाडीका लागि हुनेछ। अब यो खेलाडीलाई सम्मान गर्ने काम भयो। एकचोटि सम्पूर्ण खेलाडीहरूका लागि ताली बजाइदिउँ न, सबै खेलका खेलाडीहरूलाई जसले देशको नाम चम्काएका छन्, देशको नामलाई चिनाएका छन्, हामीलाई चिनाएका छन्, देशको सम्मान बनेका छन्। एक खेलाडीमा देशको नाम हुन्छ, सारा नेपालीको नाम जोडिन्छ, संसारकै नाम आउँछ। हेर्नुहोस् त, खेलाडीमा कति शक्ति छ, कति पावर छ, कलाकारमा कति शक्ति छ, कति पावर छ। तर हाम्रो देशमा उपेक्षित खेलाडी कलाकार नै हो, जसलाई गहना त भनिन्छ, तर कस्तो गहना थाहा छैन। तर हाम्रो मनबाट भने सधैँ सम्मान खेलाडी।
नमस्ते, सबैलाई शुभकामना, सबैलाई स्वागत पनि छ। म सञ्चारकर्मी, चलचित्रमा पनि मेरो कर्म सञ्चारकर्मीकै हैसियतमा छ। मैले अभिनयका विषयमा चाहिँ के भनिन्छ भने, अब यसमा पनि अशेष मल्ललाई नै उद्धृत गरौँ। नाटककार अशेष मल्लले भन्ने गर्नुहुन्छ कि जीवन नाटक जस्तो व्यतीत गर्नुपर्छ ताकि त्यो जीवन चाहिँ सुन्दर हुन सकोस्।
तर चलचित्र अथवा रङ्गमञ्चलाई चाहिँ हामीले जीवनको जस्तो जीवन्त रूपमा व्यक्त गर्न सक्नुपर्छ भने जस्तै अन्जिला चलचित्रमा मेरो भूमिका चाहिँ म अन्तर्वार्ताकारका रूपमा जस्तो हुन्थेँ, मैले त्यहाँ पनि त्यस्तै, डिरेक्टर यहीँ हुनुहुन्छ, प्रोड्युसर त्यहाँ हुनुहुन्छ, स्क्रिप्ट राइटरदेखि लिएर कसैले पनि त्यो परिवेशका विषयमा मलाई बताउनु भयो, यो यस्तो परिवेश छ, यसरी यो शून्यबाट सफलताको चरणमा छिन् एन्जिला, त्यसैले यो क्रमको उनको सफलतालाई उद्घोष गर्ने अथवा सबैलाई लोकार्पित गर्ने एउटा पानी झलोको अन्तर्वार्ता हो भनेर भन्नुभएको थियो। त्यो परिवेश टिपेर हामीले 2-3 मिनटमा त्यही सन्दर्भलाई त्यसरी नै चित्रित गर्ने प्रयत्न गरेका छौँ। अब बाँकी कुरा त तपाईँहरूले सिनेमा हलमा हेरेर पछि थाहा पाउनुहुन्छ। चलचित्रमा डेब्यू भन्दा पनि मैले सानो पर्दामा गरिरहेको अन्तर्वार्ता ठुलो पर्दामा स्थानान्तर भएको मात्रै हो। फुटबल हेर्नुभन्दा अगाडि पहिले खेलिन्थ्यो। नेपालको जस्तो भौगोलिक विषमता भएको देशमा म तराईमा जन्मिएको मान्छे फुटबल क्रिकेट नखेल्ने भन्ने कुरै हुँदैन, त्यो त जीवनशैली हो। एन्जिला जस्तै म पनि स्कुलको तर्फबाट म गोलकिपर थिएँ। हाम्रो स्कुलको त्यो संयोग कस्तो हो भने म त्यहाँको गोलकिपर मात्रै होइन, स्कुलबाट अन्तर स्कुल अन्तर विद्यालय जिल्ला स्तरीय प्रतियोगितामा पनि म फुटबलमा प्रतियोगी भएर गएका थिएँ। त्यसैले फुटबल मलाई मात्रै होइन, संसारका सबैलाई मनपर्छ। संसारमा भएका खेलहरूमध्ये जब विश्वकप फुटबल आउँछ त्यस पछाडि 8 अरब मध्ये 4 अरब मध्ये मान्छेहरू त त्यही फुटबलमा रत्तिन्छन्, झुमिन्छन्, टेलिभिजनको स्क्रिनमा बस्छन्। त्यसैले त्यो नहेर्ने भन्ने कुरै छैन। मलाई फुटबल मनपर्छ। फुटबल मन परिसकेपछि राम्रो एकदमै त्यसलाई न्याय गरेर खेल्ने सबै फुटबल खेलाडीहरू मनपर्छ। नेपालको अघिल्लो पुस्ताको हरि खड्कालाई मैले देखिरहेको थिएँ। हरि खड्का होस् अथवा अहिलेको पुस्ताका सबै खेलिरहने खेलाडीहरू हुन्, अथवा तपाईँको विश्वका के अरे फुटबल भनेर चिनिने मनमुटुमा बस्ने पहिलो पुस्ताको पेले होस्, दोस्रो पुस्ताको मेरोडोना होस्, अथवा आजका हस्तीहरू त्यो पनि उचाइमा पुगिरहेका के अरे कसको नाम लिने हो, क्रिस्टियानो रोनाल्डोदेखि लिएर लियोनेल मेसीसम्म। अब म ब्राजिलको समर्थक भएका कारणले त्यसको त पहिले रोनाल्डिन्होदेखि लिएर रोनाल्डोदेखि लिएर आजको नेमारसम्म पर्दछन्। एन्जिला परि नै हाल्यो।
खोल्थे पनि होला। खास 8-10 घन्टाको ट्राभल पछाडि आइपुगेको छु, अनि त्यसले गर्दाखेरि अलिक थाकेको छु। यसले चाहिँ सजिलो हुँदो रहेछ, अनि त्यही भएर लाउने बानी छ, थाकेको। धन्यवाद तपाईँको अनुरोधको लागि, तर मैले सरी भने। मैले भन्नुपर्ने फिल्मको बारेमा त त्यस्तो केही पनि छैन, किनभने हामीले जानेको काम, हामीले जति हाम्रो क्षमता छ त्यो अनुसारको काम गरेर हामीले निकै अगाडि नै टुङ्ग्याएका थियौँ। त्यसको रिजल्ट आज तपाईँहरूले एकछिन पछाडि हेर्नुहुनेछ। त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूले हामीलाई भनिदिनु पर्ने हुन्छ। विशेष त यो फिल्मसँग जोडिनु चाहिँ मेरो लागि जीवनको एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ, किनभने खेल आफू मैदानमा उत्रिन नसके पनि, ढङ्ग नपुगे पनि टाढाबाट बसेर अथवा प्याराफिटमा गएर काहीँ न काहीँबाट म खेललाई निहालिरहेको हुन्छु। मलाई बडा आनन्द आउँछ। त्यसले चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, जब हामी आर्टिस्टहरू चाहिँ नि एउटा अलिकति समय भएको कारणले होइन, एउटा मुड एउटा दौरानमा हेरिन्छ, त्यति बेला हामीलाई धेरै कुराहरूले छोडिसकेको हुन्छ। तर खेलकुद चाहिँ यस्तो हो जसले चाहिँ अनुशासन पनि सिकाउँछ, लगनशीलता पनि सिकाउँछ र टिमवर्क पनि सिकाउँछ। मुख्य कुरा त त्यसले राष्ट्रियता बोकेको हुन्छ। कला चाहिँ त्यसको ठिक विपरीत होला, जसले चाहिँ नि जहिले पनि भनौँ न सत्ताको विपरीतमै उभिएर उसले चाहिँ आवाज बोलिरहेको हुन्छ। तर खेलले चाहिँ त्यो राष्ट्रियतालाई अथवा हाम्रो एकरूपतालाई अँगालेर अगाडि बढिरहेको हुन्छ। र हामी कोही कोही बेला थाकेको हुन्छौँ होला मानसिक हिसाबले, शारीरिक हिसाबले र आफ्नै दौडानले एक्लै एक्लै हिँडिरहेको हुन्छौँ होला। तर खेलले चाहिँ हामीलाई त्यो मैदानबाट जुनसुकै ठाउँबाट आएर हामीले हेर्नेमा माध्यमबाट हामीले आँखामा आइपुगिसकेपछि अर्को किसिमको तरङ्ग जुन एकताको अथवा त्यो एनर्जीको थुप्रै कुराहरूको एउटा एनर्जी फ्याँकेर जान्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। त्यसकारण म प्राय खेल मैले भ्याएसम्म र जानकारी पाएअनुसार विभिन्न माध्यमहरू हेरिरहेको हुन्छु, कहिले मैदानमा पुगेर, कहिले टेलिभिजनमा बसेर, कहिले मोबाइलमा पनि हेर्ने गरेको हुन्छु, लाइभ आइरहेको छ भने होइन। अहिले पनि मैले हङकङसँगको म्याच हेरि नै राखेँ, अपडेट लिइरहेको हुन्छु, धेरै नै हुन्छु। विशेष त यो चाहिँ यता क्रिकेट भइरहेको छ, फुटबलसँग त अस्ति हामीले गेम हेरि नै रहेको हुन्छौँ। विशेष गरेर महिला फुटबल, महिला भलिबल हाम्रो निकै माथि देख्छु म। अनि अब हाम्रो खेलाडीहरूले अथवा हाम्रो टिमले जति तागत, बल तागत लाउनु हुने हो त्यो लगाइसक्नु भएको छ, दर्शकले पनि त्यति नै साथ दिनुभएको छ। त्यस्तै कुरामा जोडिएको एक हाम्रो प्लेयर अथवा हाम्रो नेसनल टिमका क्याप्टेन एन्जेलाको छोटो कथा अथवा पूर्ण कथा त होइन, म यसरी नै भन्छु अहिले नै तपाईँहरूलाई। त्यसमा जोडिने अवसर पाएँ एउटा फिल्ममा एउटा चरित्रको माध्यमबाट। त्यो चाहिँ नै मैले यहाँनिर भन्न पर्छ कि मेरो लागि चाहिँ नि यो मेरो आफ्नो करियरको एउटा ठुलो उपलब्धि चाहिँ यहाँनिर मैले मानेको छु। यो अवसर दिनुभएकोमा प्रेम दाई, विनोद दाई, मिलन दाई सबैप्रति आभारी छु। र सम्पूर्ण यो फिल्म मिलन दाईले भन्नुभयो जस्तो यो फिल्म चाहिँ सम्पूर्ण खेलाडी अनि खेलप्रतिको शुभचिन्तक सबैमा समर्पित छ मेरो तर्फबाट चाहिँ म भन्छु, यति नै भन्छु। सबैजना यहाँ देखिरहेको छु, हामी चलचित्र क्षेत्रको त छौँ, खेलकुद क्षेत्रको विभिन्न अग्रजहरू अनि अहिले समकालीनहरू पनि देखिरहेको छु। सबैप्रति नमन भन्न चाहन्छु र धेरै धेरै धन्यवाद यो फिल्ममा जोडिनु भएको प्रति, तपाईँहरूप्रति, टिमप्रति धेरै नै आभारी छु। धन्यवाद। अब चलचित्रलाई लिएर आफूले गरेको कामलाई लिएर जहिले पनि एउटा कलाकार उत्साहित नै हुन्छ। तर यो चलचित्रमा म विशेष मेरो लागि हो, किनभने छोटो अर्थमा भन्दाखेरि महिला राष्ट्रिय फुटबलका क्याप्टेनका बुवा भएर खेल्न पाउनु भनेको त्यो सानोतिनो संयोग भाग्यले भेटिँदैन। त्यो नै मेरो लागि सबैभन्दा ठुलो उत्साह, ऊर्जा हो। अनि अब बाँकी कुरा त माथि गएर चलचित्र हेरेपछि थाहा पाइहालिन्छ होला के कस्तो हुन्छ भन्ने कुरा। गेम हेर्छु, फुटबल हेरिरहेको हुन्छु। अहिले महिला क्रिकेटको उता हङकङसँगको म्याच पनि हेर्दै आएको थिएँ, हेरिरहेकै हुन्छु खेलहरू।
जस्तो खेलहरूमा चाहिँ तपाईँको प्रिय खेल चाहिँ के हो?
म आफूलाई खेल्न मन लाग्ने चाहिँ ब्याडमिन्टन हो, अरू खेल्ने भने फुटबल, क्रिकेट, भलिबल।
सुटिङको समयमा कहिलेकाहीँ सुटिङहरू ब्रेक हुँदाखेरि कतिको खेल खेल्नुहुन्छ र खेलाउनुहुन्छ?
प्राय मैले गर्ने सुटहरूमा प्राय भइराखेको हुन्छ। ब्याडमिन्टन भए पनि, क्रिकेट भए पनि, भलिबल भए पनि, फुटबल भए हुन्छ।
खेलिराख्नुहुन्छ। लकडाउनको बेलामा अधिकांश मानिसले लुडो खेलेका थिए क्या अनलाइनमा, तपाईँलाई लुडो खेलेको अनुभव छ?
हो, लुडो पनि अलिअलि खेल्छु।
खेल्नुहुन्छ?
नेपाली फुटबल खेलाडीको बायोपिकमा बन्न गइरहेको फिल्म एन्जेलाको चाहिँ सर्वप्रथम त म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो आफैमा एउटा ऐतिहासिक क्षण हो मेरो लागि पनि र सम्पूर्ण फुटबल खेलाडीहरूको लागि, not only football खेलाडी, सम्पूर्ण खेलाडीहरूको लागि, किनभने यो बायोपिकबाट चाहिँ आर्जन गरेको जुन रकम छ त्यसबाट चाहिँ एउटा एन्जेलाको घर पनि बन्न गइरहेछ भन्ने हामीले सुनेको छौँ। त्यो एकदमै राम्रो सराहनीय कार्य हो। त्यसको लागि म निर्माता प्रेम श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आफैमा चाहिँ एउटा उत्कृष्ट फिल्म बनाएर चर्चामा हुनुहुने मेरो मित्र भनौँ, मेरो दाई भनौँ, मिलन थापासित पनि धन्यवाद दिन चाहन्छु। र आज एकदमै एक्साइटमेन्ट छु। बाहिरको प्रतिक्रिया सुन्दाखेरि धेरै नै राम्रो बनेको छ भन्ने आज आफै पनि यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर हेर्ने एउटा चाहिँ मौका पाइरहेको छु। एकदमै
एन्जिलालाई चाहिँ कसरी चिन्नुहुन्छ हजुरले नजिकबाट?
एन्जिलालाई म एउटा चाहिँ राम्रो लिडरसिप क्वालिटी भएको प्लेयर, किनभने मैले पनि 2018 र 19मा चाहिँ नेसनल टिम ह्यान्डलिङ गर्दाखेरि चाहिँ उसलाई मैले प्रशिक्षण दिने मौका पाएको थिएँ। त्यसले गर्दाखेरि एउटा चाहिँ बहुप्रतिभाशाली, किनभने हामी खेलाडी भएर चाहिँ तपाईँको चाहिँ हामी जब चाहिँ प्रोफेसनल खेल्न जान्छौँ, स्ट्राइकरलाई बोलाउँछ, तपाईँको चाहिँ मिडफिल्डरहरूलाई बोलाउँछ होइन, तर गोलकिपरलाई यो बोलाएको पहिलोचोटि हो होइन युरोपमा। त्यसले गर्दा उसँग बहु एकदम प्रतिभाशाली छ। उसले यहाँसम्म आउनको लागि जुन सङ्घर्ष गर्यो, त्यो सङ्घर्षलाई हेर्नको लागि चाहिँ हामी आतुर छौँ।
जस्तो चलचित्र र खेल त फरक सेक्टर हो, जस्तो चलचित्र र खेल त फरक सेक्टर हो होइन, र यो कतिको कनेक्ट गर्ला जस्तो लागेको छ तपाईँलाई?
खेलाडी चलचित्रमा तपाईँको चाहिँ पर्दामा काम गर्नुपर्ने हुन्छ, खेलाडी भनेको चाहिँ रियल मैदानमा काम गर्नुपर्ने हुनाले पर्दामा काम गर्नको लागि खेलाडीहरूलाई त्यति असजिलो हुन्छ मलाई जस्तो लाग्दैन। किनभने मैले अलिकति ट्रेलर हेर्दाखेरि कि जुन उसले चाहिँ आफ्नो प्रतिभा देखाएको छ, जुन मैदानमा देखाउँछ त्यो पर्दामा पनि देखाइरहेको जस्तो मलाई लागेको छ।
आज चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
पक्कै पनि आज प्रिमियर सोमा चाहिँ ऊ भइदिएको भए अझ पनि हाम्रो आम दर्शकहरूले चाहिँ प्रत्यक्ष रूपमा उसँग भेट गर्ने मौका पाउँथ्यो होइन, उसँग आफ्नो भावनाहरू साटासाट गर्ने मौका पाउँथ्यो। एकदमै मिस गरिरहेको छु। तर उसको फर्स्ट प्रायोरिटी भनेको not a film, first priority भनेको उसले देशको राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी फरफराउँ भन्ने उसको फर्स्ट प्रायोरिटीमा पर्छ जस्तो लाग्छ मलाई।
अब यो चाहिँ खेलाडीहरूको जीवनमा पहिलो बायोपिक चलचित्र बनिरहेको छ। तपाईँले यसो सरसर्ती हेर्नुभयो भने अझै यो व्यक्तिको पनि जीवनमा आधारित चलचित्र बन्दै हुन्थ्यो जस्तो हजुरको फिल्ड यानि कि खेल फिल्डबाट को जस्तो लाग्छ?
धेरै त्यस्तो लिजेन्डरी प्लेयरहरू हुनुहुन्छ। यो पहिलो पिक्चर हो, यो फर्स्ट स्टेप जुन चाहिँ प्रेम श्रेष्ठ ज्यूले चाहिँ चाल्नु भएको छ, यसले चाहिँ आगामी दिनमा खेलाडीहरूलाई मोटिभेट गर्नको लागि या चाहिँ अरू विभिन्न खेल क्षेत्रका चाहिँ लिजेन्डरी प्लेयरहरूको चाहिँ एउटा बायोपिक बनाउनको लागि धेरै नै मद्दत पुग्छ जस्तो लाग्छ मलाई। त्यस्ता धेरै चाहिँ सङ्घर्ष गरेर आएका चाहिँ धेरै लेजेन्डरी प्लेयरहरू छन्। यो फिल्म सफल भएको खण्डमा चाहिँ त्यो बाटो खुल्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद दाइ हजुरको उपस्थितिले यो आजको प्रिमियरलाई अझै रौनक।